नमस्कार सबैजनालाई शुभ बिहानी। सधैँ चाहिँ आज पनि बिरामीहरूको खोजीमा चाहिँ नारायणगढ पुलचोक बजार क्षेत्रमा म आइसकेको छु। आज आइतबारको दिन पनि एकदमै धेरै बिरामीहरू पनि आउनुहुन्छ टाढा टाढादेखि चेकअप गराउनको लागि। त्यसकारण म चाहिँ 7 बजे ट्याक्कै नारायणगढ पुलचोक आइसकेको छु। अब बसहरू अहिलेसम्म त आएको छैन एउटा पनि होइन। अब बसहरू खोजीमा छु, यतैबाट हो बसहरू आउने चाहिँ। अहिलेसम्म बसहरू आएको छैन। अब बसहरू आयो भने म देखाउने छु हजुरहरू सबैजनालाई। पुरा भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। बिहान आएर लगभग आधी घन्टा 45 मिनट बसेपछि बल्ल एउटा बस आएको छ यहाँनिर चाहिँ। अब म सोध्न जाँदैछु यो बसमा क्यान्सर अस्पताल जाने बिरामीहरू छ कि छैन होइन, सोध्छु है त म। क्यान्सर अस्पताल भयो भाडा लाग्दैन बुवा, कहाँ जाने यता आउनु, फ्री सेवा। क्यान्सर अस्पताल जाने भयो यता आउनुहोस्, भाडा लाग्दैन। यो बसबाट चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरू चाहिँ पाइएन। अब अरू पनि बसहरू आउँछ, एकछिनमा म सोध्नेछु है त। यो बसबाट चाहिँ पाइएन। फेरि पनि एउटा यहाँ बस आइसकेको छ होइन। यो बसमा चाहिँ म क्यान्सर अस्पताल जाने बिरामीहरू खोजिरहेको छु। अब हेरौँ पाइन्छ कि पाइँदैन। ल आउनु, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा। यो बसबाट पनि पाइएन हस्पिटल जाने बिरामीहरू चाहिँ। फेरि पनि एउटा यहाँ बस आइसकेको छ। ल आउनुहोस् है, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा। यो बसबाट पनि पाइएन बिरामीहरू चाहिँ होइन। फेरि पनि एउटा बस आइसकेको छ। यसो पनि गरेर सोध्छु है त म त। अब क्यान्सर अस्पतालको बिरामीहरूको खोजी एकदम भइरहेको छ। ल क्यान्सर अस्पताल जाने बिरामीहरू छ भने भाडा लाग्दैन दाजु। ल आउनुहोस् है, क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने भाडा लाग्दैन, हाम्रोमा फ्री सेवा छ है। यता पुलचोकदेखि क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा। भर्खरै यो बसबाट चाहिँ मैले दुईजना क्यान्सर अस्पताल जाने बिरामीहरू पाइसकेको छु। अनि उता सहीचोकबाट पनि एकजना बिरामीले फोन गर्नुभएको छ, उहाँहरूसँगै एकैचोटि मिलाएर लिएर जान्छु म चाहिँ अब है त। ल बस्नु दिदी, मेरो अटोमा चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा। हजुर,
धन्यवाद। भन उता गएनौँ हामी।
कहाँदेखिबाट आउनुभयो हजुरहरू?
हामी उहाँ बुटोलदेखि, सुनौल बुटोल।
सुनौल बुटोलदेखि हो। अरू पनि हुनुहुन्छ र त्यहाँ बसमा क्यान्सर अस्पताल जाने?
खोइ थाहा भएन, हामी दुईजना मात्रै।
त्यहाँ चाहिँ झरिरहेको देखेँ कि मैले चाहिँ, त्यहाँ झरिराखेको देखेँ मैले चाहिँ होइन।
हजुर। ए।
बुढाबुढी मान्छे भयो हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई लिएर जानु पऱ्यो क्या। म त्यहाँ ठ्याक्कै उहाँ दिदीहरूलाई दुईजनालाई चढाएँ नि, यसो हेरेको बसमा अझै बिरामीहरू झर्दै गरेको देखेँ क्या मैले। हजुरलाई नै देखेर म गएको दौडेर। पछि फेरि एकजना थपेर तिनजना बनाएर क्यान्सर अस्पताल अहिले लिएर जाँदैछु मैले बिरामीहरूलाई। 10 बजीसम्म चाहिँ फ्री सेवा हो मेरो।
अब फेरि फेरि आउँदाखेरि फेरि आउनु पर्ला।
जहिले आउँदा नि भेटिन्छ हजुरले आएर।
भाडा जोग्यो नि कति फाइदा भयो। हामी टाढा आउनेले त फाइदा भयो नि त होइन र? 300 रुपियाँ लिन्छ क्या हो?
मैले टाढाबाट आउने बिरामीहरूकै लागि भनेर यो सेवा सुचारू गरेको हो।
हजुर।
अब यहीँ नजिक चितवनभन्दा बाहिरको बिरामीहरूलाई अहिले चाहिँ होइन यसरी सेवा दिइरहेको छु मैले। फोन गर्नुभएको थियो मलाई चाहिँ, पहिला नि गइसक्नु भयो, त्यही भएर फोन गर्नुभयो।
पहिला पनि गइसक्यो।
सहीचोकमा आएर झर्नुभयो हजुरहरू?
हजुर।
ठ्याक्कै त्यही तपाईँले फोन पनि गर्नुभयो, त्यहाँ बस पनि आयो कि।
ए।
अनि त्यहाँ बस पनि आएपछि अब एकैचोटि मिलाएर लिएर जाऊँ भनेर मैले पनि
होइन, ठिक हो नि त, राम्रो हो।
भइहाल्यो।
सबैजनाले एकैचोटि दुई तिनवटा घरको बिरामीहरूले सुविधा पाउनुभयो नि त।
होइन, हो नि, राम्रो।
त्यसो भए आज हजुरहरू सबैजना एउटै ठाउँको पर्नुभएछ, के भन्न चाहनुहुन्छ मेरो दर्शकहरूलाई त?
हजुर। अरे तपाईँहरूलाई त हामीले धेरै धेरै चाहिँ सम्झिरहेको बाबु।
सबैजना यसै गरी नै आइदिनु होला, बिहान 10 बजेसम्म हुन्छ है यो गाडी, होइन?
सबैजना यस्तै गरेर अनि जाने बेला पनि हजुरहरूले यसो सम्झिनु होला भाइले, किनकि 10 बजेपछि फेरि यसो भाडा लिनुहुन्छ।
सबै
तपाईँहरूले पनि यसो सम्झिनु होला, फोन गर्नु होला, अरूलाई दिनुभन्दा दुई चार पैसा यही भाइलाई दिउँ भनेर सम्झिनु होला है।
10 बजे मात्रै बस्नुहुन्छ ऊ, अनि त्यसपछि
10 बजे मात्रै उहाँले फ्री बोक्नुहुन्छ, त्यसपछि फेरि तपाईँको 10 बजेपछि उहाँलाई पनि तेल हाल्नु पऱ्यो होइन, यताउति गर्नु पऱ्यो नि त बिचरा। अब उहाँले पनि अब आफ्नो आयस्रोतमा अब यही गाडी नै हो, 10 बजेपछि फेरि तपाईँले उहाँलाई सम्झिनु होला, उहाँले फेरि लैदिनुहुन्छ होइन।
हुन्छ नि त, गाडी चलाउनु पर्यो।
लागेको भाडा अरूलाई दिनुभन्दा यही भाइलाई दिए सुविधा हुने हो होइन त।
हो नि,
त्यसले गर्दाखेरि सम्झिनु होला भन्न चाहन्छु मैले।
त्यही त। अब मैले 10 बजेसम्म चाहिँ फ्री सेवा भइहाल्यो।
हजुर।
10 बजेपछि कमाएको पैसाले नै भोलिपल्ट तेल
ए हुन्छ, अहिले नम्बर राख्छ बुहारीले।
नम्बर राख्नु होला,
हालेर त्यही पैसाले त्यही फ्री सेवा सञ्चालन
हो नि त नि।
ए यो नम्बर लिइराख्नु है।
गर्ने हो।
मैले पनि लिइरहेको छु, त्यसले गर्दा त्यो नम्बरमा मैले फोन गरेँ हो कि अघि। अनि
ल ल, हामीलाई उहाँले गरे जस्तै माया हजुरहरूले उहाँलाई माया गरिदिएर लाइक भ्युज अनि कमेन्ट
हजुर सबैजनाले हेरेर राम्रो प्रतिक्रिया दिनु होला। केही यसमा कमी कमजोरी छ भने होइन
होइन, अब त्यसमा कमी कमजोरी त केही पनि छैन, उहाँ तपाईँले गरेकोमा धेरै धेरै राम्रो छ।
भनिदिनु होला।
यहाँलाई नि दिनु न नम्बर।
हजुर कहाँ?
चरङ्गीको होइन कि?
ए चौरङ्गीको हो, लाउनुहोस् हजुरले पनि।
ल।
चौरङ्गेको
चरङ्गी।
ए चौरङ्गे,
हाम्रो गाउँको मान्छे चौरङ्गे कति छ
त्यही पैसाले फेरि भोलि बिहान पेसेन्जरहरू बोक्नको लागि होइन।
होइन? ठ्याक्क ठ्याक्क बाबुले बोलाउनु भयो, यहाँ त यस्तै हो के भन्छु, लुट्छन् यहाँ त भन्छु के बुहारीलाई, आऊ आऊ भनेर नि गएको।
मैले नपठाएको हो कि होइन
होइन
होइन, हामीलाई पनि थाहा थिएन,
हामीले त
क्यान्सर
हामीले पनि त्यो
टिकटकमा
हस्पिटल
अर्को
हेरेर थाहा पाएको थियौँ
ल्याएर अब
भाइले गर्दाखेरि थाहा पाएको।
कि,
धेरै अब उयो गर्छ नि त, उता तान्ने यता तान्ने गर्छ नि त।
हामीले टिकटकमा र उसमा त मैले फेसबुकमा त हेरेको थिएँ, देख्न त देखेको थिएँ, यस्तो छ अरे भन्ने हामीले सुनेको थियौँ भनेर चाहिँ फर्स्ट टाइम अस्ति आउँदाखेरि गरियो,
होइन, हामीलाई त टिकटक हेरेर थाहा भएको हो। फ्री छ भनेर मैले टिकटक चलाउँदाखेरि थाहा पाएको हो, तर को हो कहाँ कसले लान्छ भन्ने चाहिँ थाहा थिएन कि।
थाहा थिएन।
ल हजुरहरूसँग गफ गर्दै गर्दै हेर्नु त क्यान्सर अस्पताल आएको नि थाहा नै नपाइने के, गफ सुन्दै आइयो भने।
होइन,
ल हजुरहरूको दिन आजको दिन शुभ रहोस्, सफल होस्
राम्रो ल ल हुन्छ बाबु,
कुन बाटो ल्याउनु भयो कुन बाटो थाहै भएन।
है। थाहै भएन बुवाहरू, हस्पिटल आइपुगिसक्यौँ हामी। ल बुवा राम्रोसँग उपचार गराउनु सबैजनाले है। सधैँभरि आउँदाखेरि अब सम्झिराख्नु है।
फोन गर्छ
हुन्छ हुन्छ ल त दाइ है, आज जसरी सम्झिनु भयो सधैँ आउँदा सम्झिनु, केही दुःख मन मान्नु पर्दैन।
ल हुन्छ बाबु, ल ल हुन्छ बाबु है।
ल दाइ ल,
बाबु।
हस् हस् दिदी ल ल। यति बेला चाहिँ क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर पुनः म नारायणगढ बजार क्षेत्रमा आइसकेको छु। त्यो बसहरू आयो भने म सोध्न जानेछु। क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर आइसकेपछि चाहिँ यहाँ एउटा बस आइसकेको छ, फेरि पनि म सोध्न जाँदैछु। ल अब यो बसमा पनि बिरामी जाने हुनुहुन्छ कि नै म सोध्छु है त। ल आउँछ है, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा हो। मेरो अटोमा चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा हो के, क्यान्सर हो के। आउनु दिदी। यो बसबाट दुईजना पाएको छु मैले हस्पिटल जाने होइन। ल आउनुहोस्, हस्पिटल क्यान्सर भयो भाडा लाग्दैन, यता आउनु। क्यान्सर हो कि क्यान्सर हो? यता यता आउनु यता। ए यहाँ सुरु गरेर मैले भनिरहेको छु दाइ यार।
होटलमा
ओ यता आउनु, त्यही त उहाँ होटल, क्यान्सर अस्पतालको होटलमा है। आउनु यता आउनु बुवा, फ्री सेवा हो मेरो हस्पिटल जाने बिरामीहरूलाई। आउनु। यो बसबाट चाहिँ मैले एकैचोटि चारजना बिरामीहरू फेला पारिसकेको छु। उहाँहरू एउटै घर परिवारको हुनुहुन्छ। अब एकैचोटि लिएर जाँदैछु निःशुल्क अटो सेवामा। बस्नु दिदी। हजुर यसमै हो। मेरो अटोमा चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन के, फ्री सेवा हो। मैले आफ्नो तर्फबाट बिरामीहरूलाई गरेको सेवा हो कि यो चाहिँ, बुझ्नुभयो? यस्तो अब त थाहा पाउनु भयो नि। प्रत्येक दिन बिहान 7 बजेदेखि बिहान 10 बजीसम्म चाहिँ फ्री सेवा हो मेरो अटोमा। भनेपछि मैले गरेको कामको बारेमा हजुरहरूलाई थाहा थिएन। यहाँनिर चाहिँ चितवनमा फ्री सेवा छ भनेर थाहा थिएन है हजुरहरूलाई। बुवा हजुर कहिलेदेखि धाइराख्नु भयो नि हस्पिटल चाहिँ?
9 महिना।
9 महिना भयो है। अलिक कम भएको छ त अहिले? कहाँदेखिबाट आउनुभयो अरे बुवा हजुर? अनि दिदी हजुरहरू कहाँदेखिबाट हो? सुनौलबाट हो। हजुरहरूसँग गफ गर्दै गर्दै कति छिटो क्यान्सर अस्पताल आयो थाहा नै पाइँदैन के। अहिले चाहिँ म दोस्रो पटक हो। अघि एकचोटि बिरामी 4जना 5जना बिरामीहरूलाई पुऱ्याएर आएँ। अहिलेको चोटि पनि 4जना। यहाँनिर केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई सम्पर्क गर्नु, मेरो कन्ट्याक्ट नम्बर दिन्छु हजुरहरूलाई म होइन। यदि हजुरहरूलाई ब्लड स्लड चाहियो भने बुवा होइन, हजुरलाई ब्लडहरूको खाँचो पऱ्यो भने, रगतको खाँचो पऱ्यो भने मलाई सम्पर्क गर्नु, म व्यवस्था गरिदिन्छु हजुरहरूलाई है। ल दिदी राम्रोसँग उपचार गराउनु है। ल बुवा राम्रोसँग।
होटलमा बुझाइदिए।
हजुर अङ्कल नमस्कार।
इता होटलमा।
हजुर ए ल,
बुवाको रिपोर्ट ठिकै छ नि,
मैले बुवालाई बिमा गर्न पठाएर चेकअप गरेँ,
बित्या छैन केही चाहिँ।
केही पनि त्यस्तो।
पहिला बुवाहरूलाई चाहिँ होटेलमा पुऱ्याइदिन्छु। बुवाहरूको होटेल छ अरे। कुन होटेलमा हो बुवा हजुरहरू?
अहिले धकाइदिउँ ल म हिँड्दै हिँड्दै।
कतातिर? यताबाट भित्र? यता?
यो बाटो, यो बाटो।
ए
बिचमा गाडी राखेको छ बाटो हो।
कहाँ यहीँबाट भित्र?
धेरै भित्र होइन, यो फुलको त्यहाँ नि।
हजुर हजुर,
त्यही हो।
यही?
ल ल, भयो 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 भयो।
ए ल ल, बुवाहरूको चाहिँ आफ्नै होटेल रहेछ, त्यही भएर यहाँ होटेलसम्म लिएर आइदिएछु।
होइन, आफ्नै।
यताबाट यहीँ बस्नुभएको थियो पहिला आउँदा? ए ल, यो एउटा स्टिकर यहाँ टाँसिदिनु त। ल यो स्टिकर चाहिँ मैले यहाँ टाँस्नु लाउनु, यो स्टिकर यहाँ टाँसिदिनु है। सबैजनाको फेरि हो नि अहिले त। टाँसिदिनु है, त्यहाँ ठ्याक्क देखियोस्। ल बुवाहरूलाई चाहिँ होटेलसम्म, उहाँहरूको आफ्नै होटेल रहेछ, त्यही भएर होटेल पुऱ्याइदियो भनेपछि मैले पुऱ्याइदिन आएँ। नत्र भने मैले लिएर आएको बिरामीहरूलाई चाहिँ हस्पिटलभित्रै छोडेर जान्छु म चाहिँ। दोस्रो पटक क्यान्सर अस्पताल गएर चाहिँ फेरि पनि म अरू बिरामीहरूको खोजीमा नारायणगढ बजार क्षेत्रमा आइसकेको छु। आउनु नि आइसकेको छ, त्यहाँ गएर म सोध्नेछु क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ कि नै भनेर। ल आउनुहोस् है, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई त आउनु, भाडा लाग्दैन। हस्पिटल क्यान्सर भयो भाडा लाग्दैन, यता आउनुहोस्। क्यान्सर हो, ल यता आउनु आमा। बस भर्खरै मात्रै अहिले यहाँ यो बसबाट चाहिँ क्यान्सर अस्पताल जाने दुईजना बिरामीहरू फेला पारिसकेको छु मैले। उहाँ बिचरा बुढा बुढी आमा हुनुहुँदो रहेछ। ल आउनुहोस् आमा। कतिजना आमा हजुरहरू? दुईजना? ल आउनु। ल अरू पनि कोही क्यान्सर अस्पताल जाने हुनुहुन्छ भने भाडा लाग्दैन है। रोक्नु त म अटो लिएर आइहाल्छु है, हिँड्न नसक्नु हुँदो रहेछ उहाँहरू, हिँड्न चाहिँ नसक्नु हुँदो रहेछ। म अटो लिएरै जान्छु यहीँ नजिकै। ल म लगाइदिन्छु। कहाँदेखिबाट आउनुभयो हजुरहरू आमा?
बरघाटबाट।
बरघाटबाट। बिरामी चाहिँ को हो नि? हजुर हो। ए मेरो अटोमा चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन क्या आमा, बुझ्नुभयो? फ्री सेवा हो।
नम्बर दिनु होला है बाबु।
ल ल म नम्बर दिन्छु हजुरहरूलाई।
फेरि के के हुन्छ नि, नम्बर त बताउनु
कहिलेदेखि धाइराख्नु भयो आमा हस्पिटल हजुरहरू?
भयो। अब 2-3 वर्ष हुन लाग्यो बाबु।
3 वर्ष हुन लाग्यो है। अनि अलिक कम भएको छ त अहिले आमालाई?
अहिले धेरै कम भएको छ यहाँ स्थानमा।
हजुरको चाहिँ ए स्तनमा हो क्यान्सर भएको?
हजुर,
ए
पहिला त बिजोगै थियो।
अनि साथी त अलि हट्टाकट्टा मान्छे लिएर आउनुपर्छ नि हजुरले।
त्यो त हो के अरे, अब घरमा अब हजुर जस्तै छोरा छ नि एउटा काम गर्ने, बुढो बुढो हुनुहुन्छ।
हजुर। ए उहाँलाई नै लिएर आउनुपर्छ नि त, बिचरा आमालाई लिएर आउनुपर्छ। आमा चाहिँ
यहाँ खुट्टा छैन राम्रो, भाँचेको खुट्टा छ बुढोको पनि, त्यही भएर।
हजुर। ए त्यही त, अलिकति हिँड्न सक्ने मान्छे लिएर आउनुभयो भने यताउति गर्नुपर्छ होइन, तपाईँलाई सजिलो हुन्छ नि त। अब तपाईँ आफै हिँड्न सक्नु हुँदैन।
पहिला त सक्थेँ के अरे बाबु, अचार सक्दिनँ मलाई आयो कि।
त्यही त मैले यसो हेरेँ अघि चाहिँ त अघि बसबाट उत्रिन पनि सकिराख्नु भएको थिएन, बिचरा आमालाई लिएर आउनु भएको झन्। ठिकै छ, हजुरहरूलाई यहाँनिर केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु है। हजुरहरूलाई मैले आफ्नो तर्फबाट गर्न सक्ने सहयोगहरू म गर्छु। घरमा को कतिजना हुनुहुन्छ नि कमाउने हजुरको घरमा?
छैनन् काम गर्ने एउटा छोरा छ बुढो, अब खुट्टा भाँचेर ऊ पनि अब बुढोको खुट्टै भाँचेर बस्नु भएको छ, एउटा छोरा छ,
ए बिचरा छोरा कमाइले के के गर्ने है,
के के गर्ने खाने हो कि यताउता गर्ने
त्यही त गाह्रो हुन्छ नि, झन् उपचार गर्न धेरै पैसा लाग्छ है।
लाग्छन्।
अनि हजुरहरूलाई सहयोग कहाँ कहाँबाट आएको छ त?
कहाँबाट आउने हो? पश्चिमबाट 2 लाख आयो
कहाँबाट आन्टी?
पश्चिमबाट, अनि 1 लाख चाहिँ यही गाविसले दियो, त्यति नै हो बाबु।
पश्चिमबाट? हजुर हजुर। अनि
अनि 2-3 लाख त घरैबाट पैसा गयो।
ए 3 लाख चाहिँ घरबाटै सक्यो पैसा।
हजुर।
त्यही त बिचरा अब के नि यस्तो रोग।
अब उपाय छैन केही, खेतीबारी छैन।
अनि हजुरहरूलाई एउटा कार्ड बनायो भने महिनावारी भत्ता पनि दिन्छ त थाहा छैन।
त्यही दिएछ बिरामी भत्ता।
कति दिनु? 5000?
हजुर।
ए ठिक छ, अब के गर्नु, त्यति भयो भने यसो अलिकति राहत त मिल्छ हजुरहरू।
त्यही त, त्यही पैसा पाएर अनि लिएर आएको। कोही दबाई बाहिरबाट दिन्छन्, कोहीबाट भित्रबाट किन्न भन्छन्।
त्यही त अब किन्न नि पऱ्यो।
त्यही भएर के गर्ने अब।
ठिकै छ नि त्यो। अब हजुरलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई सम्पर्क गर्नु न है, मैले आफ्नो तर्फबाट गर्ने सहयोग हजुरहरूलाई गर्छु।
ल ल। हजुर।
मैले पनि हजुरहरूलाई त्यही पैसा दिन नसक्ने भएर, सहयोग गर्न नसक्ने भएर मैले आफूले गरेको कामबाट केही सहयोग मिल्छ भने किन नगर्ने भनेर यो सुविधा सञ्चालन गरेको हो। अहिले हजुरहरूलाई यहाँ आउने भाडा पनि कति लाग्थ्यो, त्यो भाडा छुट भयो नि त। मैले गर्ने सुविधाहरू यस्तै हो। अब हजुरहरूलाई ब्लड स्लडको आवश्यक पऱ्यो भने मैले मिलाइदिन सक्छु, हजुर यता र उता धाउनु परेन। अनि त्यही हो आन्टी, हजुरसँग गफ गर्दै गर्दै हस्पिटल पनि आइयो।
ल ल ल।
ल राम्रोसँग उपचार गराउनु। हजुर आफै बिमारी हुनुहुँदो रहेछ, बुढी मान्छेलाई लिएर नआउनु बिचरा झन् गाह्रो हुन्छ हजुरलाई। हेर्नु त आफै आफै उभिन गाह्रो भइरहेछ उहाँलाई।
के गर्नु
नर हिँड्नु नि त, भित्रसम्म लगिदिन्छु। कहाँनिर हो तपाईँहरू जाने? कहाँ यहीँ गेटमै हो?
हजुर।
ए म त अलिक उता हो, कतै जाने भए। ल त है, राम्रोसँग उपचार गराउनु है। बिचरा आन्टी चाहिँ राम्रोसँग हिँड्न नसक्नु हुँदो रहेछ। यही गेटबाट उतापट्टि जाने हो उहाँहरू चाहिँ टिकट लिनको लागि। अलिक टाढै इमर्जेन्सीतिर भएको भए त मैले हस्पिटलभित्रै लगिदिन्थेँ। उहाँहरूलाई पुऱ्याएर म चाहिँ अब फेरि पुनः पुल्चोकतिर फर्किँदैछु अरू बिरामीहरूको खोजीमा। भर्खरै मात्र तेस्रो पटक क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर म नारायणघाट बजार क्षेत्रमा आउँदै गर्दा यतिखेर चाहिँ बिहानको 10 बजिसकेको छ। अब चाहिँ मेरो खाना खान जाने समय पनि भयो। हजुरहरू सबैजनाले भिडियोलाई सक्दो सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Bye bye guys.